अभ्यासले देश र जनतालाई के फाइदा भयो भन्ने बारेमा आजका दिनमा बडो ठन्डा दिमागले सोच विचार गर्न म आग्रह गर्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजकै दिन 2065 साल जेठ 15 गते जब राज संस्थालाई पाखा लगाएर गणतन्त्रको घोषणा गरिने थियो, त्यस अवसरमा भित्र र बाहिरको कहाली लाग्दो अवस्थाका बावजुद यो निर्णयमा हामी सहमत छैनौँ भनेर सशक्त रूपमा फरक मत राख्नुभयो श्रद्धेय चन्द्रबहादुर गुरुङ, जसको असामयिक निधन भयो। पार्टीकै काममा निरन्तर रूपमा लाग्दा उहाँप्रति पनि म यस अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपालको राजनीतिक इतिहासमा जेठ 15 को विशिष्ट महत्व रहेको छ। जेठ 15 राष्ट्रिय राजनीतिमा एउटा विचित्र संयोगको दिन पनि। यही जेठ 15 गते 2065 सालमा गणतन्त्र कार्यान्वयन गरियो र त्यसपछि अहिले जेठ 15लाई सरकारले गणतन्त्र दिवसको रूपमा मनाउँछ। अर्कोतर्फ यो जेठ 15 त्यो दिन हो जुन दिन नेपालको निमित्त गणतन्त्र उपयुक्त हुँदैन, राज संस्था सहितको लोकतन्त्र आवश्यक चाहिन्छ भन्ने फरक विचार बोक्ने पार्टीको जन्म पनि यही दिनमा भएको छ। नेपालको राष्ट्रिय राजनीतिमा एउटा विचित्र किसिमको संयोग रहेको छ र आगामी केही वर्ष यो दुई मान्यताकै बीचमा नेपालको राष्ट्रिय राजनीति घुमिरहनेछ भन्ने मलाई लाग्दछ। एकातिर हामी पार्टी स्थापना दिवस मनाइराखेका छौँ, अर्कोतर्फ सरकारले गणतन्त्र दिवस मनाएको छ। आजको दिनमा पार्टी स्थापना दिवस मनाउँदै गर्दा हामीले विगतका त्रुटि र कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने दृढ संकल्प गर्नुपर्ने आवश्यकता छ। यसै गरी सरकारले गणतन्त्र दिवस मनाइरहेको आजको दिनमा म गणतन्त्र पक्षधर राजनीतिक दल र नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, कसैले चाहेर पनि नचाहेर पनि अहिले गणतन्त्र देशको यथार्थ भएको छ। हामीले नचाहँदा नचाहँदै पनि गणतन्त्र संविधानमा उल्लेख भएको छ। तर यो 13 वर्षको गणतन्त्रात्मक राजनीतिक अभ्यासले देश र जनतालाई के फाइदा भयो भन्ने बारेमा आजका दिनमा बडो ठन्डा दिमागले सोच विचार गर्न म आग्रह गर्न चाहन्छु। आम जनताको नजरमा 12-13 वर्षको यो राजनीतिक अभ्यासले परिवर्तनको अनुभूति गराउन सकेको छैन। अर्कोतर्फ देश कठिन सङ्कट र चुनौतीको घडीबाट अगाडि बढिराखेको छ। यो 12 वर्षको राजनीतिक अभ्यासको क्रममा अहिले देशको सामुन्ने 6वटा मुख्य चुनौतीहरू रहेका छन्। पहिलो, गरिबी र बेरोजगारी समस्या। बेरोजगारी समस्या यति विकराल भएको छ कि देशको उत्पादनशील र सृजनशील युवा जनसंख्याको आधाभन्दा बढी सामान्य रोजगारी पनि नपाएर मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। दोस्रो चुनौती भ्रष्टाचार। अहिले लोकतन्त्रको आवरणमा अनियन्त्रित ढङ्गबाट लुटतन्त्र चलिराखेको छ। स्थानीय तहदेखि केन्द्रसम्म व्यापक भ्रष्टाचार भएको छ। तेस्रो चुनौती, हाम्रो सनातन धर्म अर्थात् हिन्दू, बौद्ध र किराँत धर्ममाथि सङ्गठित र योजनाबद्ध ढङ्गबाट आक्रमण भइराखेको छ, जसको परिणामस्वरूप
र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार त त्यसलाई आज हामीले जनताका अगाडि भरपर्दो ढङ्गले किन उभ्याउन सकेनौँ? देशको राजनैतिक विकल्पको रूपमा रहेको यो राष्ट्रिय प्रजातन्त्र पार्टी आज किन यस्तो कमजोर अवस्थामा भयो? यसको समीक्षा गरेर हामीले हाम्रा गल्ती, कमी, कमजोरीको आत्मालोचना गरेर र आफूलाई सच्याएर अगाडि जानुको कुनै विकल्प छैन। त्यसकारण म सबै नेता कार्यकर्ता साथीहरूलाई यो दिवसको अवसरमा, यो महत्त्वपूर्ण अवसरमा आग्रह गर्न चाहन्छु। देशले एउटा विकल्प खोजिराखेको बेला हामी यो पार्टीको नेता हौँ, कार्यकर्ता हौँ र देशलाई एउटा विकल्प दिन्छु भन्नेहरूको मुलुकले सक्रियता खोजिराखेको छ। हाम्रो सक्रियताको खाँचो छ। आज हामीले मनमा रहेका हिंसाबोधहरू फ्याँकेर, व्यक्तिगत संकीर्ण स्वार्थहरू फ्याँकेर र खास गरी 62-63 को राजनैतिक परिवर्तनपछि जुन आँट र उत्साहका साथ त्यस बेलाको जोखिम मोलेर हामीले नेपालमा राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र बलियो स्थानीय तहको मुद्दा उठाएर अगाडि बढ्यौँ। त्यो दिन सम्झौँ, त्यो दिनको कल्पना गरौँ। मैले बारम्बार तपाईँहरूलाई आग्रह गरेको छु र आज पनि आग्रह गर्न चाहन्छु, जुन बेला हामीले एउटा वडाको सदस्य पनि हुने सपना देखेका थिएनौँ, पार्टीको कुनै तह पदमा बस्ने कल्पना गरेका थिएनौँ, हामीले एउटा मुद्दा स्थापित गर्ने कि काङ्ग्रेस कम्युनिस्टहरूले जुन मार्गचित्र तय गरेर अगाडि गइराखेको छन्, जुन बाटोबाट देशलाई अगाडि लान खोजिराखेको छन्, त्यो बाटोले देशलाई गन्तव्यमा पुर्याउँदैन, त्यो बाटोले देशलाई दुर्घटनामा पुर्याउँछ भनेर हामीले खबरदारी गर्ने आँट गर्यौँ र हामीले सके, हामीले त्यो दुर्घटनाबाट यसलाई रोक्ने, त्यो यात्रालाई रोक्ने, त्यो मार्गचित्रलाई सच्याउन लगाउने नसके पनि यो मार्गचित्र गलत छ भन्ने मुद्दालाई जोगाइराख्ने भनेर हामीले जुन यात्रा सुरु गरेका थियौँ, त्यस बेलाका नेता कार्यकर्ताहरू त्यो सङ्कल्प गरेका हामीहरू किन आज कमजोर भयौँ? किन हामी पदका पछि लाग्ने भयौँ? किन मान सम्मानको पछि लाग्ने भयौँ? किन एउटा बैठकमा नाम तलमाथि लेखेको बेला रिसाएर उठेर हिँड्ने भयौँ? किन एउटा साथीले नाम उच्चारण गर्दाखेरि अगाडि पछाडि आयो भन्दैमा मलाई अपमान गर्यो भनेर नाम तलमाथिमा ध्यान दिने भयो? यो कुरा हामीले आत्मसमीक्षा गर्नुपर्छ। त्यो दिन सम्झिनु पर्दछ र आज हामी के गरिराखेका छौँ सम्झिनुपर्छ। हामीले आज जो कमजोरी गरिराखेका छौँ, जो बेइमानी गरिराखेका छौँ, पार्टीको जिम्मेवारीमा बसेर यत्रो मुद्दा काँधमा बोकेर पनि हामीले अल्छी गरिराखेको छौँ, त्यो आफैप्रति बेइमानी मात्र होइन, देश र धर्मप्रति बेइमानी गरिराखेका छौँ। त्यसकारण आज पार्टी स्थापनाको दिवसको दिन सङ्कल्प गरौँ, सङ्कल्प गरौँ, म व्यक्तिको रूपमा जहाँ पनि रहन तयार छु, तर म मेरो मुद्दा स्थापित गरी छाड्ने काममा मेरो सम्पूर्ण शक्ति लगाउँछु भन्ने सङ्कल्प गरौँ। हामी अहिले पार्टीमा जिम्मेवारीमा भएका मानिसहरूले मात्रै इमान्दारीका साथ काम गर्यौँ, ढाकेनौँ, पदलाई दृष्टिमा राखेनौँ भने, मान सम्मानलाई दृष्टिमा राखेनौँ भने यो पार्टीलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन। जनताले खोजिराखेका छन्। मैले तपाईँहरूलाई अरू बेला पनि भन्छु, जुन बेला राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो थियो, झन्डै 20% मत राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा कुनै समय प्राप्त गरेको थियो। त्यस्तो बेला झापामा राष्ट्रिय प्रजातन्त्र पार्टी केही रूपमा पनि थिएन, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै हैसियत थिएन। तर 65-63को राजनैतिक परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ भन्दाखेरि, यो देशमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्दाखेरि जिब्रो थुतिन सक्थ्यो। तर त्यस्तो परिवर्तनपछि आज यहाँसम्म आइपुग्दाखेरि यो देशमै झापा जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो ठाउँको रूपमा किन स्थापित भयो? त हामीले हाम्रो मुद्दालाई ठिक ढङ्गले बुझाउन सक्यौँ भने जनता हामीबाट टाढा छैन। कमजोरी हामीले नै गरिराखेका छौँ, हाम्रै सक्रियताको खाँचो छ, हाम्रै इमान्दारिताको खाँचो छ।
देशले जनताले राप्रपा खोजिरहेको छ। त राप्रपा किन खोजेर भन्दाखेरि आज यो के अरे 2/3 2/3 भएको सरकारको विकल्प जो जनताले खोजिरहेको छ करिब 1.5 वर्षभित्रै किन खोज्यो भन्यो भने त्यो काङ्ग्रेसले खोजेको होइन, थाहा पाइसक्यो। काङ्ग्रेसको अहिले सभाहरू गरेर तपाईँ देख्न जानुभयो भने एकदम हाम्रो भन्दा पनि खराब स्थिति छ। त किन भन्यो भने ऊ जहिले विचलित खालि प्रजातन्त्रको कुरो गरेको छ, कामतिर काम कुरो एकतिर कुङ्गलो ठिकतिर भने जस्तै त्यो अब कता हो कता ऊ ठिकसँग बसेको छैन। अन्त द्वन्द्वको कारणले गर्दाखेरि आज काङ्ग्रेस हिलोमा फसेको, त्यो हलो छ नि गोरु हिलो फसेपछि त्यो निकाल्ने छैन जस्तो काङ्ग्रेस हलाइएको छ। त उसको एजेन्डा नै छैन, यहाँ प्रजातन्त्रलाई मात्रै यो यहाँ धार्नेवाला छैन। नेपाली जनतालाई यो राष्ट्र चाहिन्छ अनि त्यसलाई प्रजातन्त्र चाहिन्छ। त्यस कारणले गर्दा यो जुन किसिमको हामीले एजेन्डा बोकेका छ, हाम्रो एजेन्डा आज नेपाली जनताले खोजेको त्यही एजेन्डा हो, त्यही एजेन्डालाई चाहिँ काम गर्ने पार्टी हुँदैछ। त्यो पार्टीले तपाईँ हामीले साथ दिएर हामीले सङ्गठनलाई अगाडि बढ्न सक्यो भने यो देशको चाहिँ भोलि नेतृत्व गर्ने, यो नेपालको नेतृत्व गर्ने को हो भने राप्रपा हो। अब राप्रपा हुन्छ। अब हामी गाउँका भन्नुपर्छ, सङ्गठनमा जानुपर्छ, यो देशको नेतृत्व अब राप्रपाले गर्छ भन्ने कुरा तपाईँ हाम्रो मनमा राखेर अगाडि बढ्नुपर्छ, राप्रपाले नेतृत्व गर्छ। त्यसकारण सबै साथीहरूलाई के अपिल गर्न चाहन्छु भने यो आजको यो स्थापना दिवसमा हामीहरू यो पार्टी यहाँसम्म आइपुग्दा धेरै दुःख पाएको छ, धेरै ज्यान गुमाएको छ। यही पार्टीमा लाग्दाखेरि मेरै आफ्नै धादिङमा मेरै नातेदारहरू मारे, र एउटा कुरा दुःखको कुरा के भन्नुपर्छ के छ भने यो म चाहिँ र हाम्रो यो पार्टी चाहिँ कस्तो स्थिति भयो, जहिले पनि परिवर्तनको विपरीतको उभिँदाखेरि धेरै सङ्घर्ष गर्नु पर्यो, चाहे 46 सालको सङ्घर्ष भनौँ, चाहे 63 सालको भनौँ। त हिजोको राप्रपाले पनि राप्रपा नेपाली दुःख नगरेर थाहा छ तपाईँले, चाहे अहिले राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ, यो राप्रपा नेपालको प्रचार गर्दाखेरि रवि बाबु उहाँको श्रीमतीजी, उहाँ रवि बाबु श्रीमती हुनुहुन्छ, उहाँहरूलाई कालो मुसो लगेर उहाँले बेसरी कोट्यो, उहाँलाई कालो मुसो लगेर केसम्म गरेर चाहिँ हामीले देखेकै थियौँ। हेर्नुहोस्, पोखराको काण्डमा हामीले थाहा पाएको थियो, टिभीमा देखाएको थियो, त्यहाँ त्यसो मार खायो। अब यहाँ साथीहरूले भन्नु होला हामीले यहाँ पनि उसको पुलिस दण्ड पनि खायो, फोहोर पनि खायो भने त्यहाँ हाम्रो यहाँ फरक छ। त्यहाँ चाहिँ प्रचार गर्न र के अरे त्यहाँ सङ्गठन गर्नलाई गएको, यहाँ चाहिँ हाम्रो मागले ले पनि आउँछ भने भिड्न भनेर गएको, लड्न गएको, लड्न गएको भने पऱ्यो त्यो लक्ष्मी बचाइन्छ, पानीको फोहोर पनि हालिदिन्छन्। अब त्यस कारणले गर्दाखेरि त त्यस्तो किसिमको स्थिति भएर यो पार्टी मिलेर यो स्थितिमा आइपुगेको छ। र मलाई के लाग्छ भने अब पार्टी फुट्दैन हेर्नुहोस्। र नेपालमा कसरी पार्टी नयाँ पार्टी खोज जन्माउँछ, जन्मेर म लिड गर्छु भने कसैले खोजेर सोचेर त्यो गर्न थाल्नु भने त्यो सम्भव पनि छैन। अब नेपालको राजनीति कोरिडोर फेरिसकेको छ, राजनीति लाइन फेरिसकेको छ, त्यो लाइन के भने बाँकी लाइन अब हाम्रो लाइन मात्रै हो, हाम्रो एजेन्डा मात्रै हो, अरू छैन, सिधिसक्यो। यस कारणले हाम्रो एजेन्डा बलियो छ, नेतृत्वले चाहिँ हाम्रो नेतृत्व कम छैन, अरू नेतृत्वमा कम छैन एउटा हर क्षेत्रमा। त्यसमा हामी जुन बाटोमा छौँ सही बाटोमा छ, कसै विचलित हुनुपर्ने छैन। कतिपय मसँग कुरो व्यक्तिगत कुरो मिल्दैन, त्यो कुरो मिल्दैन, कतिपय अध्यक्षसँग कुरो मिल्दैन, व्यवहार कहिले मिल्दैन, त्यो भित्र कुरो हो। तर हाम्रो एजेन्डामा सबैले विश्वास गर्ने एजेन्डा हो। तपाईँ सैद्धान्तिकमा जुन तिनवटा एजेन्डा जो छ, हिन्दू राष्ट्र, के अरे लोकतन्त्रको राजसत्ता र सङ्घीयताको बारेमा जुन हाम्रो एजेन्डा जो सैद्धान्तिक एजेन्डा तिनवटा एजेन्डा जो छ, यो एजेन्डामा विश्वास गर्नेले बुद्धिमानसँग मन नमिलोस्, ऋण छुटोस्, तर यो एजेन्डामा तपाईँ सहमत हुनुहुन्छ भने यही एजेन्डा एकबद्ध भएर बस्नुपर्छ। यही एजेन्डा अगाडि बढाएर हामीले राष्ट्रलाई यो के अरे अर्को वर्ष हामीले नेतृत्व गरेर लिएर छोड्नुपर्छ भन्ने आत्मा विश्वासले अगाडि बढ्यो भने हामीले अवश्य पुरा गर्न सक्छौँ। यो कार्यमा तपाईँ हामी सबै एक भएर लागौँ।